तपाईले सोशल मिडियामा देखिरहनु भएको तपाईको इन्फ्लुएन्सरले चढिरहेको साधन अनि तपाईको इन्फ्लुएन्सरले देखाइरहेको सबै कुराहरू सही हो त? र सबै कुराहरू चाहिँ उहाँहरूले आफ्नो व्यक्तिगत जीवनमा अति आवश्यक भएर चढिरहनु भएको हो या उहाँहरूले चाहिँ तपाईको लागि देखावटी गरिरहनु भएको छ, त्यो कुरा पहिला चाहिँ एकदमै बुझ्नु जरुरी हुने गर्छ। किनभने हाम्रो चाहिँ अहिले एकदमै साना साना भाइ बहिनीहरू चाहिँ जति पनि 16 भन्दा तल अथवा 20-22 भन्दा तलको मान्छेहरूमा चाहिँ के एउटा ट्रेन्ड आयो भनेदेखि एउटा इन्फ्लुएन्सरले एउटा बाइक चढ्यो भने उसलाई पनि त्यही बाइक चाहिने र अनि त्यो इन्फ्लुएन्सरले भनेको मान्नुपर्ने जस्तो हुन्छ। हो, हामी फलो गर्नुपर्छ, कोही न कोही मान्छेलाई आफ्नो फलो गरेर एउटा गुरु जस्तो नि मान्नु सकिन्छ, तर कस्तो मान्छेलाई गुरु मान्ने भन्ने कुरा चाहिँ त्यो पहिला तपाईँहरूले निर्णय गर्नुपर्ने हुनेछ। किनभने हरेक कम्पनीले आफ्नो बाइक चाहिँ एउटा इन्फ्लुएन्सरलाई बाइक दिनु गाह्रो छैन, मलाई पनि दिइरहेको हुन्छ र उनीहरूले बाइक दिन्छ भने त्यो बाइकको रिभ्यू भन्ने हो, त्यसको राम्रो नराम्रो पक्ष भन्ने हो। तर यो बाइक चाहिँ एकदमै राम्रो छ, यो बाइक भन्दा यो बाइक राम्रो भनेर त्यो बाइक किन्नै पर्ने जस्तो अथवा हरेक सोसियल मिडियामा चाहिँ अहिले रिसेन्टली पनि ट्रेन्ड देखिरहनु भएको होला, हरेक नयाँ इन्फ्लुएन्सरले नयाँ बाइक किनिरहनु भएको छ। यो चाहिँ कसले किनिरहनु भएको छ भनेर तपाईँहरूले बुझिहाल्नु भयो होला होइन? एकजना मात्र होइन, दुईजना मात्र होइन, हरेक इन्फ्लुएन्सरले किनिरहनु भएको छ र उहाँहरूलाई हो पैसा तिरेर किन्नु भयो भए पनि उहाँहरूलाई मजाको डिस्काउन्ट आइरहेको हुन्छ होइन, कम्पनीबाट ठुलो डिस्काउन्ट आइरहेको हुन्छ। तर तपाईँहरूलाई त्यो लेभलको डिस्काउन्ट आउँदैन र तपाईँहरूले साधन किन्दा अथवा केही पनि काम गर्दाखेरि चाहिँ सोसियल मिडियाको त्यो इन्फ्लुएन्स हेरेर गर्नुभन्दा पनि तपाईँले चाहिँ त्यो कुरामा के विचार गर्नु पर्ने, यो आफ्नो जीवनको लागि कति आवश्यक हो र यो चाहिँ भोलिको दिन मलाई चाहिने चिज हो या नचाहिने चिज हो र मलाई साधन चढ्दा पनि यो साधन चाहिँ मलाई कतिको आवश्यकता छ र आवश्यकता छैन, त्यो कुरा विचार गरेर मात्र किन्नु होला। र यस्तै भन्दै तपाईँहरूलाई चाहिँ म चाहिँ अनावश्यक चिजबाट इन्फ्लुएन्स हुनुभन्दा आफ्नो लाइफस्टाइल हेरेर, आफ्नो तरिका हेरेर, आफू जस्तो छ आफ्नो लागि जे कामको लागि हो त्यो काम चाहिँ विचार गर्नु होला। यति भन्दै आजलाई चाहिँ म छुट्टिन चाहन्छु र मेरो युट्युब च्यानल SKS46 मा गएर मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँहरूले हेर्ने भनेको बाइक रिभ्यू हो, बाइकको बारेमा हेर्ने हो, तर त्यो बाइक किन्नै पर्छ भनेर त्यो बाइक किन्नु कुद्ने चाहिँ हो जस्तो लाग्दैन मलाई। र तपाईँको लागि आवश्यकता छ, तपाईँ त्यही सम्बन्धी लाग्दै हुनुहुन्छ भने त्यो बाइक तपाईँको लागि हुनसक्छ र होइन भने चाहिँ त्यही बाइक किन्नुपर्छ, त्यही गर्नुपर्छ, इन्फ्लुएन्सरले जे गर्यो त्यही गर्नुपर्छ भन्ने छैन। र आजलाई यति भन्दै म बाई बाई भन्न चाहन्छु र अहिले नै टिकटक आइडीलाई फलो गर्नु होला। धन्यवाद।